हामी यति बेला धुम्बाराही स्थित राप्रपाको केन्द्रीय पार्टी कार्यालयमा छौँ र हिजो मात्रै यहाँ चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ जो चाहिँ राप्रपासँग सम्बद्ध महिला कार्यकर्ताहरूदेखि लिएर केन्द्रीय सदस्यहरूले पनि यहाँ चाहिँ समानुपातिक सूची चाहिँ सच्याउनुपर्छ भनेर विभिन्न मागसहित चाहिँ ध्यानाकर्षण गराउनु भएको थियो। तर सोही अवस्थामा चाहिँ ती सूचीकृत भएको चाहिँ जुन चाहिँ ध्यानाकर्षण भएको अवस्थामा चाहिँ पार्टी केन्द्रीय अध्यक्षले पनि उहाँहरूलाई चाहिँ निकै नै नराम्रो व्यवहार गरेको अवस्था थियो भने अहिले चाहिँ यति बेला हामी देख्न सक्छौँ यो राप्रपाको केन्द्रीय कार्यालयमा चाहिँ दिदीबहिनीहरू चाहिँ यहाँ महिला दिदीबहिनीहरू चाहिँ आमरण अनशन र रिले अनसनमा हुनुहुन्छ। र विशेष गरी जुन यो फागुन 21 को निर्वाचन छ, त्यो फागुन 21 को निर्वाचनमा समानुपातिक सूची चाहिँ अहिले जति पनि त्यो नातावाद र कृपावादबाट त्यो सबै प्रभावित भएर आएको भन्ने हिसाबले पनि र विभिन्न माग राखेर उहाँहरू चाहिँ अहिले यो आमरण अनसनमा हुनुहुन्छ। र हिजो मात्रै उहाँहरूले बताएअनुसार जुन चाहिँ मागहरू राखेर आउनु भएको थियो, ध्यानाकर्षण गराउन आउनु भएको थियो, तर त्यो माग राखेर आएको अवस्थामा पनि पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले उहाँहरूमाथि निकै नै नराम्रो व्यवहार गरिसकेपछि उहाँहरू यसरी आमरण अनशन र रिले अनसनमा बस्न बाध्य हुनुभएको छ। र यति बेला चाहिँ हामीसँग आमरण अनसनमा बस्नुभएका नानीमैया आचार्य हुनुहुन्छ भने रिले अनसनमा चम्पा अधिकारी हुनुहुन्छ र त्यसै गरी हामीसँग घिउकुमारी बस्नेत पनि रिले अनसनमा हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुरलाई कस्तो छ अहिले अवस्था?
अहिले चाहिँ मलाई एकदम अब मेरो प्रेसर लो भएको कारणले म उठेर बस्न नसक्ने अवस्था, किन भन्दा मैले हिजोदेखि पानी पनि खाएको छैन। किन यो मेरो इथिक्सको कुरा भयो र यो पार्टीको इतिहास जुन तरिकाले रचेको छु त्यो इतिहासलाई एउटा इज्जतदार र दमदार रूपमा अझै पनि प्रस्तुत हुनुपर्छ। किन लगानी भएको कारणले यो पार्टीप्रति असाध्यै माया, मोह र प्रतिबद्धता र यो पार्टीलाई फुलाउनुपर्छ, फलाउनुपर्छ भन्दै गर्दा नेतृत्व पङ्क्तिले जुन किसिमको रवैया देखाउनु भयो त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले रिले अनसन बस्छु भन्दा भन्दै बाध्य हुनु पर्यो। म अब यो रवैयाले यो पार्टी चल्दैन। यो इतिहास कायम गरेको पार्टी जो सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापा, जो भूतपूर्व प्रधानमन्त्री शालीन व्यक्तित्व लोकेन्द्रबहादुर चन्द, अब के अरे पशुपति शमशेर जङ्गबहादुर राणा पूर्व सम्माननीय अध्यक्ष मान्य पनि हुनुभयो र डाक्टर प्रकाश चन्द्र लोहनी जो अर्थविद मेरो नुवाकोटको आदरणीय व्यक्तित्व यो पार्टीमा रहँदै गर्दाखेरि यो किसिमको तानाशाह जुन किसिमको लाद्न खोज्यो यसको विरुद्ध यो पार्टी उठाउनको लागि र तमाम कार्यकर्ता, तमाम मेची महाकालीका जनताले यो बुझ्न आवश्यक छ। यो व्यक्तिगत कसैको रिसिबी र हुलहुलैयामा लागेर हामीले यो कार्यक्रम गरिराखेका छैन। यो पार्टी विगतदेखिबाट जहिले पनि हामी कार्यकर्तामाथि हामीलाई ठगेको छन्, ठगिएका छन्, ठगाउने काम गरिएको छ। योबाट नियन्त्रण गर्नको लागि हामी आमरण अनसन, म आमरण अनसन बस्न बाध्य भएको छु। यो पार्टीलाई राम्रो ढङ्गबाट ऐतिहासिक रूपमा यो राष्ट्रिय पार्टीको रूपमा रूपान्तरण गर्दै यो पार्टीलाई सशक्त र यो राष्ट्रवादी पार्टी जो हिन्दू र राजाको एजेन्डा बोकेको छ, राजा र हिन्दूको एजेन्डालाई स्थापित गराउन पर्छ भनेर यो अनसन मैले कायम गरेको छु। केन्द्रीय सदस्यको हैसियतले र अहिलेसम्मको इतिहासमा, राप्रपाको इतिहासमा महिलामाथि असाध्यै किन अन्यायपूर्ण ढङ्गले नेतृत्वहरूले जहिले पनि अन्यायपूर्ण ढङ्गले समानुपातिक बनाउँदा होस्, मन्त्री बनाउँदा होस्, पार्टीमा कुनै पनि के अरे पदमा राख्दा होस्, त्यो एकदम ज्यादतीपूर्ण ढङ्गले उहाँहरूले जहिले पनि गरिरहनु भयो र यो हामीले त्यो निरीयतालाई हामीले टुलु टुलु हेर्नु बाहेक अरू केही पनि विकल्प रहेन। अहिले चाहिँ नि हामी यति सुसूचित छौँ, एजुकेटेड छौँ र तमाम मेची महाकालीका कार्यकर्ताले राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्नुपर्छ, उठाउनुपर्छ भन्दै गर्दा पार्टीभित्रको जुन समानुपातिक पद्धति छ त्यो समानुपातिक पद्धतिलाई चाहिँ नि जुन एकलौटी ढङ्गले आफ्नो वरपरका मान्छे, म यो ऊ चाहिँ नाम भन्न लिन चाहन्न, उहाँहरू प्रखर हुनुहुन्छ, विद्वान हुनुहुन्छ, अक्सफोर्डमा पढेका हुनुहुन्छ अथवा प्रधानमन्त्री के अरे गृहमन्त्रीको श्रीमती हुनुहुन्छ होला, तर त्यो जुन समानुपातिक जुन प्रणाली छ त्यो चाहिँ एउटा अल्पसङ्ख्यक पिछडा त्यस्तो वर्गलाई वितरण गरिएको जुन प्रणाली थियो त्यो चाहिँ नि अनुचित ढङ्गले नेतृत्वले जसलाई विभाजित पारेर चाहिँ नि आफ्नो मान्छेहरू ल्याउने जुन काम गर्नुभयो यसलाई चाहिँ नि एकदम असह्य भयो। म कतिन्जेल हामीहरू चाहिँ यो चाहिँ सहेर बस्ने, एज एउटा सम्पूर्ण महिलाहरू को हामीले नेतृत्व, हामीले आज यो आवाज उठाउन सक्यौँ भने भोलिको महिलाहरूले यो पीडा भोग्न नपरोस् भन्नको लागि चाहिँ नि मैले यो अब चुप लागेर बस्दिनँ। किन भन्दाखेरि मैले यो 27 वर्षको विद्यार्थीकालीन राजनीति सोभी सभा पद्मकन्यामा सोभी सभापति लड्दै विद्यार्थीबाट जिल्ला जिल्ला प्रवेश हुँदै जिल्ला क्षेत्रबाट निर्वाचित हुँदै म केन्द्रीय सदस्य पनि निर्वाचित भएको पटक पटकको यो धेरै ज्यादती असाध्यै असह्य भएर हामीले रिले अनसन गर्ने भनेर हिजो सोचमा थियौँ र रिले अनसन बस्नलाई चाहिँ नि हामी बिहान 10-11 बजे हामीले आफ्नो त्यो निवेदन ज्ञापन पत्र चाहिँ नि बुझायौँ र त्यसपछि यहाँ हातपातको स्थिति सिर्जना भयो। तथापि त्यो सिर्जना हुँदा पनि हामी चाहिँ नि एउटा केन्द्रीय सदस्यको हैसियतले हामीले अपशब्द प्रयोग नगरिकन आफ्नो अनुशासनलाई कायम राखेर हामी यही ठाउँमा आएर बस्यौँ। बसिसकेपछि अध्यक्षज्यू आउनुभयो, हामीले नमस्कार गऱ्यौँ, भित्र जानुभयो। मलाई यो विश्वास थियो कि अध्यक्ष जस्तो उहाँ त एउटा शालीन भद्र भनेर हामीले चिन्थ्यौँ विगतदेखि नै, एज अ विद्यार्थी सङ्गठनबाट आएको हो, मेरो सिनियर पनि हुनुहुन्छ उहाँ, उहाँभन्दा हामी 2-3 वर्ष पछाडिको ब्याचका थियौँ र एउटा विद्यार्थी सर्कलबाट आउँदै गर्दा उहाँले त्यो खालको रबाफ दिनुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। र उहाँ चाहिँ नि आएर सरासर आउनुभयो, उहाँको अफिस छिर्नुभयो, त्यहाँ मिटिङ सिटिङ गर्नुभयो, त्यहाँबाट बाहिर आउनुभयो। मैले चाहिँ सोच के बनाएको थिएँ भने उहाँले केही न केही सदाशयता हामीप्रति दिनुहुन्छ होला हामीले विश्वास गरेका थियौँ। तर त्यो उहाँ त्यहाँभित्रबाट प्रवेश गरेर एज अ हामी त केन्द्रीय सदस्य हौँ नि त, पवित्र सुब्बा दिजु हुनुहुन्थ्यो केन्द्रीय सदस्य, म थिएँ, अनि जिल्लाका सदस्य साथीहरू थियो, चम्पा बहिनी हुनुहुन्थ्यो, अनि हाम्रो घिउकुमारी दिदी हुनुहुन्थ्यो। हामी यहाँ सबैजना थियौँ र उहाँ छेउमा चाहिँ पवित्रा दिदी, यही बसेको छेउमा पवित्रा दिजु बसिसकेको थियो। दिजु त्यहाँ बस्दा बस्दै यति यस्तो अपशब्द बोल्दै, ए तँहरू यहाँबाट उठ, यहाँबाट भाग, यहाँ बस्ने तेरो अधिकार छैन, 3-4 जना महिला लिएर यहाँ बस्न पाउँदैनस् भनेर अध्यक्षले त्यो भनेपछि यो चाहिँ कार्पेट यहाँ पुरै च्यातिएको छ होइन, त्यो कार्पेट च्यातेर अनि त्यताबाट घुमेर यता आउनुभयो। अनि मैले उहाँलाई के जवाफ लाएँ भने, अध्यक्षज्यू तपाईँले मलाई चिन्नु भएको छैन, तपाईँले म विद्यार्थीकालीन राजनीतिबाट आएको मान्छे र तपाईँ त्यो विद्यार्थीकालीन राजनीतिबाट सभापति हुँदा समेत तपाईँ कुनै पनि पद नलिकन बस्न सक्नु भएन, त्यो हिजोको विगतलाई तपाईँले हेर्नुहोस् र मेरो मुखमा हेरेर तपाईँले मसँग बोल्नुहोस् भनेर भनेपछि त्यहाँबाट फरक्क फर्केर केही नबोलेर उहाँ हिँड्नुभयो। म स्तब्ध भएँ। म रिले अनसनमा बस्छौँ हामी साथीहरू, त्यही किसिमको कोअर्डिनेसन गरेर हामी यो रिले अनसनमा बसेका थियौँ। र मलाई कस्तो फिल भयो भने यसमा 27 वर्ष मेरो जवानी, मेरो उमेर, म आज 47 वर्ष हुँदै गर्दाखेरि एउटा पीडाको बोध भयो कि अध्यक्ष भने त यो पार्टीको एज अ गार्जेन हो नि त। म उहाँकै कार्यकालदेखि विद्यार्थीमा अनवरत काम गर्दै गर्दा आजसम्म मैले कुनै पनि पद, म एकदम भावुक भएँ कि म त्यो सम्हालिँदै। त्यसपछि उहाँले हामीलाई सम्झाउनु पर्ने, यस्तो होइन यस्तो भन्नुपर्ने त एउटा हुन्थ्यो नि त। उहाँ अध्यक्ष त एज अ गार्जेन हो नि त, गार्जेनले गार्जेनको भूमिका निर्वाह गर्न सक्नु भएन, अपशब्द र अश्लील शब्दहरू प्रयोग गरेर उहाँहरू जानुभयो। मैले त्यो चाहेको थिएन। यो 27 वर्षको राजनीति गर्दै गर्दा मैले यो पार्टीमा यौवन पनि बच्चापन बालापन यही पार्टीमा बिताएँ, यौवन पनि यही पार्टीमा र अहिले अर्धवयस यही पार्टीमा बिताउँदैछु। र म यो पार्टीबाट एकदम सिद्धान्तनिष्ठ र आफ्नो कर्तव्यमा जहिले पनि अडिग भएर यो सिद्धान्तबाट कहिले पनि विचलित नभइकन एउटा के अरे के भन्छ एउटा ढुङ्गा जस्तो भएर यहाँ म अडिग भएर बसेको मान्छेलाई त्यो किसिमको अभद्र व्यवहार गरेपछि अब म मैले यो पार्टी बनाउनलाई मैले कपन, टाउकोमा कपन बाँधेर म लागेको मान्छे हुँ। मेरो रगत सिन्चित छ, मेरो अधिकार अब सुनिश्चित गर्छु भनेर मैले हिजोको I think म त्यही 11 बजे मैले खाना खाएर आएँ, त्यसपछि मैले पानी समेत मुखमा हालेको छैन होइन। मैले अब यो चाहिँ मलाई यो एकदम खेदपूर्ण छ र यो तुरुन्त सच्याउनुपर्छ। यो म यो पार्टीले जीवन दिइसकेपछि मर्ने त कुरा, मर्न मलाई डर भएन कि यदि यो सुनवाई भएन भने म मर्न पनि रेडी भएर म पानी नखाएर आमरण अनशन बस्न तयार छु। यो निर्णय तुरुन्त सच्याउनुपर्छ नेतृत्वले।
जस्तै जेनजी आन्दोलनपछि भएको अब जुन चाहिँ फागुन 21 को निर्वाचन तोकिया छ त्यसमा पनि अब अहिलेसम्म तपाईँहरूको पार्टीदेखि लिएर अरू अरू पार्टीले पनि समानुपातिकमा चाहिँ नामहरू निकालिराखेको अवस्थामा अब तपाईँकै पार्टी पनि जुन चाहिँ अलिकति जेनजी आन्दोलनपछि चाहिँ नयाँ अनुहार, नयाँ नेतृत्वदेखि लिएर महिलाको सहभागिताको कुराहरू आउँछ, त्यही नभएर पनि यसरी बस्नु परेको चाहिँ एकदमै के भन्ने त यसलाई चाहिँ?
हजुर। हो। हजुर। अब त्यो समानुपातिक जेनजी आन्दोलनले पनि जेनजीलाई मात्रै गर अथवा पुरानोलाई चाहिँ निस्तेज पारेर नयाँलाई मात्रै प्रवेश गरा भन्ने किसिमको चाहिँ त्यो तर्क चाहिँ अलिकति त्यो हुँदैन। किन भन्दा पुरानाले गर्दाखेरि यो पार्टी बनेको छ, नयाँ त पुरानाले गर्दा सङ्गठित भयो, पार्टी बन्यो, राष्ट्रिय पार्टीको रूपमा रूपान्तरण भयो, त्यसपछि पो नयाँ आउने अवसर मिल्यो त। पुरानालाई त पूर्ण रूपमा हस्तक्षेप गरेर नयाँ मात्रै ल्याउने भयो भने त त्यो त पार्टी बन्दैन नि त। त्यो जेनजीको सन्दर्भमा त्यस्ता कुराहरू उठ्यो होला, तर हाम्रो पार्टीको एउटा संस्थाको सन्दर्भमा किन यहाँ बुढापाका सबै यो समुद्रमा सबै किसिमका अब जीवजन्तुदेखिबाट सबै प्रकारका व्यक्तिहरू यहाँ अटाउनुपर्छ र उहाँहरूलाई सम्मानजनक ढङ्गले अवतरण गराउनुपर्छ भन्ने कुरा हो।
तपाईँहरूको कुरा अब यो यसरी बस्नुभएको कुरा त पार्टीको माथिल्लो तहसम्म पनि गयो होला, त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ?
अहिलेसम्म प्रतिक्रिया आएको छैन। अब केही नेताज्यूहरूले चाहिँ नि हामी छौँ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूले अब कसैले अब यो अनसन तोड भने, तर एउटा कुरा चाहिँ म के राख्छु भने यो केन्द्रीय कार्य समितिको जुन कार्य सम्पादन समिति भनेर जुन समिति बनेको छ, त्यो कार्य सम्पादन समितिको उद्देश्य भनेको मेची महाकालीको कार्यकर्ताहरूको भावना बुझ्ने, केन्द्रीय कार्य समितिको भावनालाई पनि सम्मिश्रित ढङ्गले ल्याएर त्यसलाई उजागर गर्ने कर्तव्य हो नि त। त्यो केन्द्रीय कार्य समिति यति निर्लज्ज भयो, त्यो केन्द्रीय कार्य समितिप्रति नै मेरो खेद प्रकट गर्छु कि मैले, किन त्यो निरीहता र त्यो निर्लज्जता त उहाँहरूले प्रदर्शन गर्नुभयो नि। उहाँहरूलाई यो नोट अफ डिसेन्स पनि लेख्न सकिन्थ्यो, त्यहाँ त अधिकारको कुरा थियो नि त। त्यहाँ अध्यक्षले हस्तक्षेप गर्यो भनेर अरू चाहिँ मौन बस्ने त त्यो त होइन नि त। प्रजातान्त्रिक सिस्टममा आफ्नो कुराहरू त त्यहाँ राख्न पाइन्थ्यो नि, त्यो नराखेर उहाँहरू मौनता साध्नुभयो। त्यो मौनता भनेको उहाँहरूको अध्यक्षले जुन निर्णयको त्यसको चाहिँ नि मुखदर्शक भएर त्यसलाई समर्थन गरे भन्ने मैले बुझेँ। र मैले उहाँहरूलाई पनि इङ्गित भन्दा पनि अब अध्यक्षले पूर्ण रूपमा हस्तक्षेप त गर्नुभयो होला, तर उहाँहरूले बोल्ने अधिकारलाई पनि प्रयोग गर्नु भएन। यो चाहिँ दुःखदायी कुरा छ।
कहिलेसम्म अब यसरी बस्नुहुन्छ
अब यो अनिश्चितकालीन, यो चाहिँ यो मेरो लगानी छ यो पार्टीमा। यो पार्टी बनाउनलाई मेरो किन भन्दा मेरो रगत पसिना सबै सिन्चित छ। मैले भनिहालेँ, विषम परिस्थितिमा माओवादीको त्यस्तो परिस्थितिमा पनि टाउकोमा कपन बाँधेर हामीहरू यो पार्टी बनाउन लागेका हौँ कि। त्यही भएको कारणले यसलाई अवतरण गरेरै छाड्छु भन्ने मेरो प्रतिबद्धता छ। यो पार्टी नटुटोस् नफुटोस्, यो पार्टी एक ढिक्का भएर जाओस् र विगत अब हुने निर्वाचनमा पनि किन भन्दा बहुमत त ल्याउँछ पार्टीले, तर यो भित्रको हाम्रो जुन आन्तरिक द्वन्द्व छ, आन्तरिक जुन हाम्रो विमर्श छ, हाम्रो विचारहरूलाई चाहिँ जुन किसिमले लाद्न खोजिएको छ त्यो नलादियोस्। यो सच्चिनुपर्छ, सच्याउनुपर्छ। यति। Thank you त।
के भयो भने चाहिँ माग अनसन तोड्नुहुन्छ?
अब यो जस्तो अब यो समानुपातिक सूचीकृत चाहिँ यो पुनरावलोकन गरियोस्।
मेरो नाम चम्पा अधिकारी चाहना, म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको केन्द्रीय सचिव। वास्तवमा एउटा प्रजातान्त्रिक अभ्यासमा चलेको पार्टी एउटा प्रजातन्त्र, उदारवाद, राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भनेर मूल नारा लिएर अगाडि बढेको पार्टी। यो चाहिँ नि मूलत यसको सिद्धान्त भनेको नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र यो बोझिलो संहिता खारेजी हुनुपर्छ, अभिभावकको रूपमा राज संस्था स्थापित हुनुपर्छ र 2046 सालपछिका भ्रष्ट नेता तथा कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गरेर उक्त सम्पत्ति अकुत ठहरिएमा राष्ट्रको नाममा एकीकरण गरेर भ्रष्ट नेता तथा कार्यकर्तालाई जेल चलान गर्नुपर्छ भन्ने विषयमा अनवरत रूपले लागिरहेको यो पार्टीका हामी नेता कार्यकर्ताहरू हौँ। जुन भदौ 23 र 24 को जेनजी आन्दोलन भयो, त्यसको कारणले गर्दा जेनजी आन्दोलनमा यो तानाशाही नालायक सरकार, त्यतिखेरको तत्कालीन सरकारको प्रधानमन्त्रीको गलत रवैयाको कारणले गर्दा आज देशको कार्यपालिका जलो, न्यायपालिका जलो, व्यवस्थापिका जलो, त्योभन्दा ठुलो कुरा 76 जना युवाहरूले शहादत प्राप्त गर्नुभयो। कति आमाहरूको आफ्नो गोद रित्यो, कतिको आफ्नो चाहिँ नि सन्तान नाश भयो। त्यस्तो अवस्था झेल्दै हामी आज यो अवस्थासम्म छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट हिसाबले यो जुन आगामी फागुन 21 गते जुन अन्तरिम सरकारले निर्वाचन घोषणा गरेको छ, यो अन्तरिम सरकारले चाहिँ नि यसमा त्रिपक्षीय समझदारी मार्फत हामी जानुपर्छ। राजा, राजनीतिक दल र जेनजी सबैलाई समेटेर एउटा नेपाललाई स्थायी शासन दिनुपर्छ भन्नेमा दृढ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी समग्र परिवार, राष्ट्रिय प्रजातन्त्र पार्टीको परिवार, हामी यसमा दृढ छौँ। र यो निर्वाचनको सवाललाई लिएर हामीले यो संविधानका विविध धाराहरू चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले आलोचनात्मक समर्थन गरेको अवस्था छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसकारण पनि हामीले यसको चाहिँ नि समर्थनमै गएका छौँ। हामीले आंशिक समर्थनमा र निर्वाचनमा हामी सहभागी हुन्छौँ भनेका छौँ। आलोचनात्मक समर्थन भनिन्छ यसलाई। र त्यसको निमित्त जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकको विषयलाई लिएर जुन सूची 110 जनाको सूचीबद्ध गर्यो, त्यसमा कहिलेकाहीँ मानिसले गरेको कार्य हो, गलत हुन सक्छ होइन। त्यहाँ हजुरको दुई चारजना मानिसहरू योग्यता क्षमतावान मानिस पार्टीमा लगानी गर्नुभएको, धेरै योगदान गर्नुभएको मानिसहरू पर्नुभएको छ। अग्रजहरू, म उहाँहरूप्रति सम्मान गर्छु। र त्यहाँ परेका कतिपय पात्रहरू एबिसिडी म नाम व्यक्ति इङ्गित गर्न चाहन्न, उहाँहरू होला क्षमतावान हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ समानुपातिकको सूचीमा हिजो पार्टीको लागि घातक बन्नुभएको कतिपय साथीभाइहरू हुनुहुन्छ र समानुपातिकको सूचीमा पुरस्कृत गरेर 1-2 नम्बरमा ल्याउनु भएको छ। जो अनसनरत महिला हुनुहुन्छ, जो यहाँ बस्नु भएको छ, हिजो आउनुभएको तमाम 77 जिल्लाको राष्ट्रवादी साथीहरू जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एजेन्डा लिएर तपाईँको गाउँ टोलदेखि सहरसम्म आवाज बुलन्द गरायो, आफ्नो जवानी यहीँ व्यतीत गरो, आफ्नो सबै समय यसमै व्यतीत गरो, त्यस्तो अवस्थाका महिला दिदीबहिनीहरूलाई पर सारेर चाहिँ आज जुन किसिमले यो गलत रवैयाको कारणले यो यस्तो भइरहेको छ, यसलाई अलिकति संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो एउटा प्रजातान्त्रिक प्रणाली अन्तर्गत माग थियो। हामीले एउटा ध्यानाकर्षण पत्र सचिवालयमा हामी प्रस्तुत गर्न जाँदै थियौँ, जाँदा पनि त्यहाँ अलिकति गलत क्रियाकलापहरू भएको छन्। र अर्को दुःखद पक्ष भनेको तपाईँको चाहिँ नि हामी यहाँभित्र बसिरहेछौँ र त्यहाँ बाहिरबाट ताला चाबी लगाइयो, बिचरा उहाँ कर्मचारीको गलत छैन, निर्देशन दिने मान्छेको एउटा मानवाधिकारको समेत हनन भइरहेको छ। र यसमा हामीलाई एकदमै दुःख लागेको छ। र केन्द्रीय अध्यक्ष आदरणीय केन्द्रीय अध्यक्षज्यूले पक्कै पनि हाम्रो लागि केही सम्बोधन गर्नुहोला अथवा हामीलाई छलफलमा बोलाउनुहोला भनेर हाम्रो घरमा लडाइँ थियो, तर अहिलेसम्म उहाँले सम्बोधन गर्नुको सट्टामा उहाँले हिजो जुन हामी महिला दिदीबहिनीमाथि अलिकति गलत हिसाबले प्रस्तुत हुनुभयो, यसमा म दुःख व्यक्त गर्न चाहन्छु। र छिटोभन्दा छिटो उहाँहरूले यो मागलाई सम्बोधन गरेर एउटा मेरो व्यक्तिगत स्वार्थको निमित्त होइन, यी तमाम राष्ट्रवादी महिलाहरूले आज एउटा आमरण अनसन बस्नु भएको छ। नानीमाया आचार्यजी, उहाँहरू जस्तो महिलाहरू अनसन, रिले अनसनमा हुनुहुन्छ। म स्वयं रिले अनसनमा छु, म त खाना खाएर बसेको छु बिहान बेलुका, उहाँलाई समर्थन गरेर म पनि यहाँ रातभर सँगै थिएँ। र अब यस्तो अवस्थामा हामीले पार्टीलाई शुद्धिकरण गर्नको निमित्त यो चाहिँ नि यो प्रजातन्त्रको यो मूल्य र मान्यतालाई स्थापित गर्नको निमित्त तमाम मेहनत, क्षमता, लगानीको आधारले समानुपातिकको सिट विभाजित गर्नुपर्छ। हाम्रा सक्षम साथीभाइहरूलाई चाहिँ प्रत्यक्षमा निर्वाचन लडाउनुपर्छ र मभन्दा पनि कम क्यापेबल कतिपय साथीहरू हुनुहुन्छ, मेरोभन्दा कम लगानी भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पुरस्कृत स्वरूप अगाडि राखेको छ। भला ठिक छ, त्यो पनि गौण कुरा रह्यो, म चम्पा अधिकारी नै हुनुपर्छ भन्ने कुरा होइन। र तमाम हाम्रा राष्ट्रवादी साथीहरू हिजोदेखि यो पार्टीमा अनवरत रूपले लागेर रगत पसिना बगाउनु भएका साथीहरूलाई उच्च मूल्याङ्कन गरेर पार्टीले गर्नुपर्छ र यसलाई शुद्धिकरणतर्फ पार्टीलाई सच्याउनुपर्छ भन्नको निमित्त हामीले यो साथीले अनशन बस्नु भएको छ र हामीले एउटा ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाएका थियौँ पार्टीलाई। यो हाम्रो आन्तरिक विषय हो।
तल चाहिँ तपाईँहरू भित्र हुनुहुन्छ अनि त्यसपछि तलबाट चाहिँ तालचा चाबी लागेको थियो कि हामी आउँदाखेरि पनि किन, कसले, के का कारणले?
अब यहाँहरू सबै आफैले बुझ्न सक्नुहुन्छ, आज यो 21st सेन्चुरीमा आएर एउटा आफ्नो अधिकारको निमित्त एउटा प्रजातान्त्रिक प्रणाली मार्फत चाहिँ नि ध्यानाकर्षण पत्र बुझाउँदै गरेका मानिसहरू पार्टी अफिसभित्र बस्दै गरेको अवस्थामा र अब कसको इसारामा, कसको निर्देशनमा बाहिरबाट ताला चाबी लगाइयो, भित्र बस्ने हामी पशु होइनौँ, वन्यजन्तु होइनौँ। यसमा अब मानवाधिकार कर्मीले हेर्नुहुन्छ, अब राष्ट्रको चौथो अङ्गमा रहेको तपाईँहरू जस्तो मिडियाकर्मीहरूले हेर्नुहुन्छ, अब यो कसले गरेको, यो सत्य तथ्य निष्पक्ष आउँछ बाहिर। र यो म चाहिँ एउटा मैले साथीहरूलाई आह्वान पनि गरेँ, हामी पार्टीले पक्कै पनि सुन्छ यो विषयमा, अनसन नबसौँ भनेर मैले रिक्वेस्ट गरेँ, तर उहाँ आदरणीय दिज्यूले मान्नु भएन। यावत महिला दिदीबहिनीहरूले यो मेरो चाहिँ नि हरेक कुराहरू यो पार्टीमा छ, मेरो लगानी छ, त्यसकारण मेरो अधिकार हो, म मृत्युवरण गरे तापनि यही ठाउँमा म मृत्युवरण गर्छु भनेर उहाँ बस्नु भएको छ। म एकदमै भावुक भएको छु यो विषयमा र मेरो समर्थन छ आदरणीय दिज्यूलाई। सकेसम्म मैले अनसन तोड्न प्रयास गरेको छु, तर अब नेतृत्ववर्गले अब यसलाई नजरअन्दाज गरेको अवस्था मैले देखिरहेको छु।
मेरो नाम घिउकुमारी बस्नेत, मेरो जिल्ला रूपन्देही। र अब म यो पार्टी खोलेदेखि म राप्रपाको पूर्व केन्द्रीय सदस्य पनि हो। गत चुनावमा अधिवेशनमा लडेर थोरै मत 17 मतले हारेको पनि हो। र अब हामीले चाहिँ अब सानो सिम्पल तरिकाले एउटा ज्ञापन पत्र बुझाउन आइयो, चित्त बुझेन। चित्त नबुझ्दाखेरि उहाँहरूले बकाइदाका साथ मान्छे बोकेर राखेर बस्नु भएको रहेछ। अरू हामीलाई केही भन्न छैन। अब हिजो आएर उहाँहरू केही गर्नुहुन्छ कि हामीले ज्ञापन पत्र बुझाइसकेपछि सम्पादक समितिको मिटिङ बस्यो। सम्पादक समितिको मिटिङ बसिसकेपछि अब उहाँहरूले केही न केही आश्वासन लिएर बाहिर आउनुहुन्छ भनेर हामी यहाँ बसियो। महिला तनाव यो भरि बस्दाखेरि अब उहाँहरूले त के ल्याउनु होला भन्ने भन्दाखेरि यहाँ कोही बोल्नु भएन। एउटा विक्रम पाण्डेले तपाईँहरूलाई गलैँचा सलैँचा केही पठाइदिउँ कि समस्या हुन्छ कि चिसा भनेर उहाँ मात्रै बोल्नु, अरू कोही बोल्नु भएन। र दुईजना महिलाहरू आएर त्यहाँ हामीलाई न्यु खोज्नुभयो। न्यु खोजिसकेपछि मैले त अध्यक्षजी आउनु के भन्नुहुन्छ भनेर नमस्ते गर्छु भनेर लाएर बसेँ। उहाँहरू त भाइ अलि अशब्द भाइहरू पनि हुनुहुन्छ, मादर चुत के बसेको भनेर उता चेत्नु यता आएर चेत्नु, गडाम गर्नु पवित्र सुब्बालाई त्यहाँ पल्टाइहाल्नु हो। त्यसरी पल्टाएर सुख पाइन्न। हामी आजीवनभरि राप्रपा भनेर पार्टी थाम्ने, हामी अहिले भर्खरका 15 वर्षका ठिटी ल्याएर अहिले राख्ने त्यो पाइन्न। त्यसरी जसरी पनि यो खारिज हुनुपर्छ। अहिलेका यिनी सामान्य उपाधिमा परेकोलाई खारिज गरेर हामी जो हुनुपर्छ भन्ने छैन। 75-76 जिल्लाबाट एबिसी जो आउने आउनुपर्छ, तर पछाडिएको महिला आउनुपर्छ, पछाडिएको महिला आउनुपर्छ। हामी धरधर रोएर बस्यो। हामी आज दिपक बोराको पालादेखि सूर्यबहादुर थापाको पालादेखि सँगैका मान्छे हामी। आज हामीलाई यस्तो गराएर अझ आएर हामीमाथि लातपात गर्ने, राजेन्द्र लिङ्गदेनले उसलाई पिटे घुम्टाएर त्यो पवित्र सुब्बालाई त्यसो गर्न पाइन्छ? त्यसो हामीले पार्टी नथामेर तिनी तरुनी कहाँबाट आउँथे? हामीले पार्टी थामेर त तरुनी आएको नि। हामीले पार्टी थामेर हामी त यति पीडित छौँ, हामी यति पीडित छौँ भन्ने कुरो यहाँ पुरानो अब सूर्यबहादुर थापा मरे, लोकेन्द्रबहादुर चन्द छन्, अब पछि शमशेर राजाहरू हुनुहुन्छ। हामीले आज दुर्दशा पूर्व पश्चिम उत्तर दक्षिण गरेर पार्टी समेटेर आज हामीले पार्टी थामेर बसेर अहिले भर्खरका आएर एक भोट राप्रपालाई नहालेको मान्छे समानुपातिमा पर्न पाइन्छ? त्यो तरिका हो मान्छेको। जब चुनाव आउँछ गएर भागी उठ्ने, त्यहाँबाट जब समय आउँछ त्यहाँबाट उनै मनोनितमा पर्ने, त्यो पनि तरिका हो कोही? हामी त्यसैबाट आज हामी 75-76 वर्ष हामीले अहिले गएर राप्रपालाई बाहेक हामीले कसैले माओवादीलाई भोट दिउँ, काङ्ग्रेसलाई भोट दिउँ, एमालेलाई भोट दिउँ भन्ने पनि कसैले विश्वास गर्दैन। यी राप्रपा पनि दिन्नन् भन्छन्। हामीले दिए पनि कसैले विश्वास गर्दैन भनेपछि आज हामीले पार्टी थामेर बसेर आज आएर हामीमाथि लातपात गर्ने अध्यक्षले हामीलाई यिनी हात काटेर फाल्ने, हामीले जिताएको होइन। अधिवेशनमा आज हामीले जिताएर उहाँलाई त्यति गराएर आज हामीमाथि आएर हातपात गरेर आज त पवित्र सुब्बालाई त्यहाँबाट पल्टाएर मैले समातेँ भए यहीँ समातेर मैले समात्न सक्थेँ, उहाँलाई समात्न सक्थेँ, तर मैले किनभने अध्यक्ष हो, आफूले सम्मानित मान्छेलाई हातपात गर्न हुन्न भन्ने म चाहिँ एकदम सिरियस भएँ कि आफ्नै तरिकाले। नत्र यी महिलामाथि हात हाल्दा मैले राम हेरेर बस्थिनँ या उहाँहरूले जे गरे पनि मैले उहाँलाई एक फेर परख्न सक्थेँ कि म 75 वर्ष भए पनि मैले उहाँलाई एक फेर नेक्र्याउँथेँ, तर मैले चाहिँ उहाँ सम्मानित पदको मान्छे हो, हेर है हामीले केही गर्न हुन्न भनेर म खुम्चेर बसेको छु। आज हाम्रा यिनी आँसुले तिनकी भाले भन्ने, हामीले हाम्रा यिनी आँसुले तिनी भाले भन्ने आज यिनीहरू अहिलेसम्म बिहा नगरेर त्यत्तिकै बसेका बल्ल यिनीहरूले बिहा गरेर एक वर्ष भयो पार्टी भनेर त्यति गरेर बसेर आज यिनी पार्टीमाथि आएर यस्तो गरेर यिनीहरूले लापरवाही गर्न पाइन्छ?
नरोइ भन्नुहोस् न, नरोइ आफ्नो कुरा राख्नुहोस्, कमजोर नगर्नुहोस्।
कुनै न कुनै हामीलाई दिनुपर्छ भन्ने हामीलाई छैन। 75 76 जिल्लाको महिला, पछाडिएको महिला सिनियरिटीबाट जानुपर्छ। तर भर्खरै आएर गाजर टिका लागेको भएर सामान उपाधि पर्न 1 2 3 पाइन्न, यो खारिज गरेर पुराना ल्याउनुपर्छ। जहाँको भए पनि 1 2 3 गरेर पुराना दूर दराज जहाँबाट भए पनि खोजेर ल्याएर उनलाई हाल्नुपर्छ। यिनलाई चाहिँ पछाडि राखेर यिनीहरू त चुनाव लड्न सक्ने व्यक्ति छन् नि, उमेर पनि छ नि। हाम्रो अब न चुनाव लड्ने उमेर छ न केही छ। सामान उपाधि पाउने भनेको त नसक्नेले पाउने हो नि, निरन्तर गर्ने कार्यकर्ताले सामान उपाधि पाउने हो। निरन्तर झुक्ने कार्यकर्ता, दिनभर पार्टीमा खट्ने कार्यकर्ताले भोकै भनेछ, लडेछ, पैसा खर्च गरे, घर छोड्न तयारी भयो यो माओवादीले गर्दा, तर पार्टी छोडिएन। हामी राति साउनको 20-25 गते खेत रोपेर भ्याएर राति एउटा छोरो र बुढो लिएर आएर काठमाडौँ भन्ने मान्छे म हो माओवादीले गर्दाखेरि। आज हामीलाई जहिले पनि लत्ता खान्छ, जहिले पनि लत्ता खान्छ, जब चुनाव आउँछ त्यही गर्ने। अब जब मान्छे आउँछ अनि भर्खरका 15 वर्षका ल्याएर सामान उपाधि त्यो कहाँ कहाँ कहाँबाट उम्रेर आएका हुन् तिनीहरू। जब चुनाव आउँछ अनि उनी फेरि त्यही पार्टीमा बाघी भएर उठ्छन्। बाघी भएर उठेर अनि एक अक्षर राप्रपालाई भनेर न गाईमा भोट हाले न हलामा भोट हाले, अनि तिनी सामान उपाधिमा पर्न पाइन्छ र? हामी थामिएर बसे, हामी त्यत्तिकै हिँडे। हाम्रो अहिले यहाँ बस्न भएन, ऊ तिनी त्यहाँ सुती छन्। अब ऊ नानी यहाँ बस्छ, म यिनलाई छोडेर जानु त भएन नि, हामी त सिनियर मान्छे हो नि, यिनी त हाम्रा लेखी त बच्चै हुन् भनेर मैले यिनलाई कुरेर बसेँ। कुरेर बस्न पनि पऱ्यो, तर यसरी हुन्न। यो सबै अहिलेको समाज यिनीहरूले गरेको मनोनित खारिज गरेर दूरदराजको पश्चिमतिरको पूर्वको जहाँको भए पनि पछाडिएको महिला सिनियरिटीबाट जानुपर्छ। तर यिनलाई त 1 2 3 पछाडि फाल्नै पर्छ। तबसम्म यो अनसन पनि उठ्दिनन्, यिनी पनि उठ्दैनन्, हामीले पनि छोड्नेवाला छैनौँ नानी। यही हो।
यो राप्रपाको अध्यक्षबाट नै यस्तो सम्मको व्यवहार होइन महिला दिदीबहिनीहरूलाई किन यति धेरै व्यवहार हुँदा
महिलामा उहाँको होला नि केही दम्ब, अध्यक्ष म अध्यक्ष, मेरो राजनीति मेरो यो भन्ने दम्ब त हामीले पनि पत्र पत्रिका हेरेका छौँ, दुई चार अक्षर पढेका छौँ, हेरेका पनि छौँ। उहाँको सिनियरिटी, उहाँको पुरानो इतिहास पनि हेरेका छौँ हामीले। अब उहाँलाई के को दम्ब हो, के को दम्ब हो नि? ऊ हेर्नु न, तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ, उताको चेतेर यताको चेतेर यहाँ आएर यिनी 3जना महिला बसेकोलाई पल्टाएर म यहीँ हजुर बसेको ठाउँमा बस्छु।
अध्यक्षज्यूले नै त्यस्तो गर्नुभयो?
अध्यक्षले नै गर्नुभयो, अध्यक्षले नै गर्नुभयो। पवित्र सुब्बा पनि आउँदै हुनुहुन्छ, उहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हो यसरी चेतेर त्यता, त्यसरी चेतेर त्यो पवित्र सुब्बा त्यहाँ घपटक्कै लोट्नुभयो अनि अशब्द बोल्नुभयो, अति अशब्द। त्यस्तो रफ मैले अहिलेसम्म बोलेको पनि सुनेको थिइनँ, त्यति रफ बोल्नुभयो उहाँ। त्यस्तो गरेर जानुभयो। अब हामी त अध्यक्ष पनि हाम्रो छोराछोराको हुनुहुन्छ नि त, 75 वर्ष भन्ने त यहाँ त होइन नि। हामीले अहिलेसम्म निरन्तर यही पार्टीमा लाएर अझ कहीँ दाहिने बाहिने नगरेर गर्दाखेरि पनि नमस्ते गर्न भनेर यसो गरेर बसेको त म यहीँबाट के भन्नुहुन्छ अध्यक्षले भनेर यसो गर्दाखेरि त आएर झ्याप्पै समातेर पल्टाइहाल्नुभयो कि गर्ने के? अब हामीलाई त भन्नु केही छैन नानी। अब अहिले चाहिँ ऊ ढोकासोका बन्द गरेर सुन्नुहुन्छ, बाहिर सुरक्षाकर्मी भाइहरूले यसरी भित्र राखेर बाहिरबाट ढोका लाउन पाइन्न भनेर भन्नुभयो।
बाहिरै तालचा लगाएको छ नि त तपाईँहरूलाई त भित्र हुँदो रहेछ, हामीलाई नै थाहा थिएन।
तपाईँ आउँदाखेरि मैले गएर हेरेँ, मैले नचिनेर अनि ऊ नानीलाई पठाएँ, अनि तालचा लगाएकै थियो त बनाउँदैन, तपाईँ बाहिर उभिनु भएको थियो, म हेरेर म आफै फर्केछु। अब यसरी बसिया छौँ हामी। अब यो नानीले अब मुखमा पानी हाले होइन, अब कसरी हो के हो। अब उहाँहरूले हिजो सम्पादक समितिको मिटिङ पनि बसेकै हो, अब बसेर उहाँहरूले केही निचोड निकाल्नु भएन। नमस्ते गर्न उठ्दाखेरि उहाँले गम्टा मुन्डुङ पारेर महिलामाथि हातमात गरेर जानुभयो। अब उहाँको अब यहाँ त मान्छे अटाएकै थिएन नि त, आज त शनिबार भनेर कोही आउनु भएन, यहाँ अटाएकै थिएन, अब त्यसो गरेर जानुभयो। अब ठिकै छ, अब हामीले हुन्छ भने हुन्छ, हुन्न भने पनि अब हामीले त यहाँ छोड्नेवाला त छैनौँ। त्यही हो नानी कुरा।
जस्तै हामी चाहिँ देख्न सक्छौँ अब यो हिजोको आज चाहिँ उहाँहरू अनसनमा हुनुहुन्छ, जो चाहिँ रिले अनसनमा विभिन्न विरोधका आवाजहरू लिएर हिजो आउनुभएको थियो शुक्रबार। तर हिजोको दिनमा चाहिँ उहाँहरूले राख्नुभएको विरोधको आवाजको विरुद्धमा चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि महिला दिदीहरूमाथि चाहिँ हातपात गर्नुभएको थियो भनेर पनि उहाँले हामीलाई बताउनु भएको थियो। र सोही कार्यपछि पनि बाध्यात्मक रूपमा उहाँहरू चाहिँ अहिले अनसनमा बसिरहनु भएको छ, आमरण अनसनमा हुनुहुन्छ, रिले अनसनमा हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो जुन चाहिँ उहाँहरूले हिजो ल्याउनु भएको थियो यो पार्टीसँग सम्बद्ध महिला दिदीबहिनीहरूले उहाँहरूले ल्याउनु भएको यो पनि च्यातेर फाल्नु भएको अवस्था थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो सबै उहाँहरूलाई बस्न नदिनु भएपछिको अवस्था र अहिले चाहिँ उहाँहरूलाई निकै नै अहिले सुरक्षाको थ्रेट पनि रहेका कारण पनि यहाँभित्र हुनुहुन्छ। उहाँहरू तीनजना अनसनमा हुनुहुन्छ भने बाहिर चाहिँ तालचा लगाएर राख्नु परेको अवस्था छ यो राप्रपाको केन्द्रीय कार्यालयमा। क्यामेरामा हरिकुमार श्रेष्ठका साथमा शर्मिला नगरकोटी, धुम्बाराई।